नमस्कार। रासोपाका सभापति रवि लामिछानेले रूपन्देहीबाट बोलेको त्यो शब्द अलिकति गहिरो रूपमा सोच्ने हो भने निकै गम्भीर शब्द चाहिँ उनले बोलेका छन्। उनले के शब्द बोलेका छन् भन्दा, मलाई गार्ने भनेर खनेको खाल्डो अलि ठिक्कको भएको भए ठिकै हुन्थ्यो, मलाई मात्रै गार्न मिल्थ्यो, तर ठुलो खाल्डो खनिसकेपछि अब सबैजनालाई एकैपटक गार्न चाहिँ मिल्ने भएको छ भनेर उनले भनेका छन्। यो व्यङ्ग्य चाहिँ उनले नेकपा एमाले, नेपाली काङ्ग्रेस र रविलाई फसाउन चाहनेहरूलाई उनले दरिलो झापड दिएका छन्। यो भिडियो एकैछिन उनले के बोलेका छन् सुनौ, त्यसपछि फेरि जोड्यौँला।
मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु। म भाग्ने मान्छे होइन नि, भाग्ने त अरू हो, म त सामना गर्ने मान्छे हो। जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा चाहिँ थमाइदिएर गएको जनतालाई थाहा छ, प्रशासकीय अधिकृत नपठाएको जनतालाई थाहा छ, खाली गाग्री पठाएको जनतालाई थाहा छ, आफ्ना मान्छेको मुद्दा छानी छानी जोगाएको थाहा छ, अर्काको मान्छेलाई छानी छानी जनताले के अरे चाहिँ मुद्दा लगाएको जनतालाई सबै थाहा छ। त्यस कारणले सरकारले जवाफ दिनु पर्यो नि, दुई तिहाई होइन भने के घट्यो के भयो, म त बाहिर छैन।
पूर्व राजाले हिजो ठुलै शक्ति देखाउनु भयो क्यारे, हेरिराख्नु भयो होला, कसरी हेर्नु भएको छ त्यो?
मैले यसलाई यता राखौँ। अब अहिले मैले त्यस्तो प्रतिक्रिया दिनुपर्ने समय आउनु बाँकी छ, म त्यसको प्रतीक्षारत छु। सरकारले जवाफ दिनुपर्ने दुई तिहाईको सरकार भने होइन र, एकदमै शक्ति छ, जनताले चाहिँ महसुस गर्नुपर्ने गर्ने भने सरकारले जवाफ दिनु पर्यो नि। हामीले त भ्रष्टाचारको विरुद्ध ठुलै आन्दोलन सुरु गरेका थियौँ, धेरै फाइलहरू ओपन पनि भएका थिए, ती सबै क्लोज भयो भन्ने सुन्छु। अब सरकार दुई तिहाईको छ, यो प्रश्न मलाई भन्दा सरकारलाई सोध्न जरुरी हुन्छ।
सरकारको कारणले राजावादीहरू सडकमा आए, प्रतिक्रियावादीहरू आए भन्ने हो, सरकारकै कारण हो।
अब 7 महिना अगाडि हामीले सरकार बुझाउँदाखेरि विभिन्न मानिसहरूको गिरफ्तारी भएको थियो। 7 महिना अगाडि सरकार हामीले छोड्दाखेरि बाटोमा भएका सहकारी पीडित, बहुवित्त पीडित, आरती शाहको परिवार, सबै ठाउँ ठाउँबाट आउनुभएका अन्य आन्दोलनकारीहरू सबै खाली थियो। माइतीघर मण्डला बन्द थियो, हामीले त्यसलाई खुला गरेका थियौँ। अहिले जवाब सरकारले दिनु पर्ला नि, मेरो विचारमा सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ, कस्तो भइरहेको छ भनेर। जनता त हेरिरहेका छन् नि त, के भयो कसो भयो भनेर। त्यो हजारौँ हुल त जनता थियो होला नि, धेरै जनताको हुल हो नि त्यो, होइन?
जनताले त हेरिरहेको छ, जनताले त हेरिरहेको छ, तर यहाँले कसरी हेर्नु भएको छ भन्ने कुरा।
मेरो बोल्ने समय आउँदैछ, अहिले मैले सरकारलाई जिम्मेवारी मेरो, म केही समय पछाडि नै अलिकति बृहत रूपमा आफ्ना कुराहरू राख्ने तयारीमा छु साथी हो।
यहाँनिर रवि लामिछानेलाई पटक पटक दुई तिहाईको सरकारले विविध बहानामा दुःख दिएको कुरा त उनले स्पष्ट पनि भनिसकेका छन्। पटक पटक मुद्दा जनताले देखेका छन्, पटक पटक चाहिँ धरोटी तिरेको जनताले देखेका छन् र पटक पटक सरकारले दिएको दुःख जनताले राम्रोसँग बुझेका छन्। र यसैको प्रतिफल स्वरूप हिजो राजालाई हेर्न गएका दर्शकहरूको भिड त्यो सामान्य चाहिँ पार्टीका कार्यकर्ताहरूको होइन, त्यो नेपाली नागरिकहरूको भिड हो भनेर रवि लामिछानेले भनेका छन्। अब यहाँनिर दुर्गा प्रसाईले निकै ठुलो श्रेय लिन खोजेको जस्तो देख्न सकिन्छ। यति बेला राजालाई मैले ल्याउन खोजिरहेको छु भनेर देखाउनेको भिड सानो भिड छैन। केही अभियन्ता भनेर चिनिनेहरू जस्तै दुर्गा प्रसाई, त्यस्तै चाहिँ नेपालका केही ज्योतिषहरू, गुरुहरू पल्टेकाहरू, त्यस्तै स्वागत नेपाल जसले झापामा चुनाव लड्दाखेरि गणतन्त्रमा चुनाव लड्छु भनेर चुनाव लडेका र चुनावमा नराम्रोसँग पछारिएका स्वागत नेपाल पनि अब चुनाव हारिसकेपछि सम्पूर्ण भगौटाहरूको एउटा मात्रै अब विकल्प छ कि राजालाई कसरी चाहिँ अगाडि उफारौँ र राजतन्त्र फर्काउँछौँ भनेर लुटौँ भनेर लागेको यो स्वार्थी र पापीहरूको बीचमा ज्ञानेन्द्र शाहले चाहिँ फेरि एकपटक दुःख पाउने सङ्केत चाहिँ देखिएको छ। स्वार्थै स्वार्थ, आफूले केही गणतन्त्रबाट केही उपाय नलागिसकेपछिको यो जमात यति बेला राजालाई राजतन्त्र स्थापित गराउँछौँ भनेर लागेका छन् र राज संस्थाको नाममा बसेको संस्था नै सिद्धाउने खेलमा चाहिँ यति बेला दुर्गा प्रसाईहरू, स्वागत नेपालहरू र राप्रपा जस्तो पार्टी लागि परेको चाहिँ हिजो आज वरिष्ठ वरिष्ठ बुद्धिजीवीहरूले सामाजिक सञ्जालमा यसको विषयमा आवाज पनि उठाइरहेका छन्। सर्वप्रथम त राजाको कारण चाहिँ हामी पेलिम च्यापिम र राजाकै कारणले अहिलेसम्म पनि दलितले समाजमा मान्छेको नामै नपाएको भन्ने पीडाको बावजुद पनि हिजो अस्ति राजा ज्ञानेन्द्रले पोखराको एउटा मन्दिर दर्शन गर्दै गर्दाखेरि सर्वप्रथम त त्यहाँ बाजा बजाउने चाहिँ दलित साथीहरूको बाजा गएर ढोकिसकेपछि अलिकति सान्त्वना चाहिँ दलित साथीहरूलाई पनि मिलेको छ। अब यहाँनिर बाँकी रह्यो राजा बनाउने कुरा। यदि राजा नै बनाउने हो भने बालेन शाहलाई राजा बनाउन त सबैजना मिलेर, यसमा सम्पूर्ण चाहिँ हिन्दूको पनि साथ हुन्छ, क्रिस्चियनको पनि साथ हुन्छ, मुस्लिमको पनि साथ हुन्छ, किराँतको पनि साथ हुन्छ, त्यस्तै विभिन्न नेपालको जात जाति भाषा धर्मको साथ र समर्थन हुन्छ। के बालेन शाहलाई राजा बनाउन तयार छ त यो समाज? के हर्क साम्पाङलाई राजा बनाउन तयार छ त यो समाज? के दलितका अगुवा भनेर चिनिएका खगेन्द्र सुनारलाई राजा बनाउन तयार छ त यो समाज? के दलितकै अर्का अगुवा अभियन्ता डाक्टर मित्र परियार, जो बेलायतमा उनीले उच्च शिक्षा हासिल गरेर नेपाल फर्केका छन् र उनी विगत लामो समयदेखि दलितका मुद्दाहरू उठाइरहेका छन्, के मित्र परियारलाई राजा बनाउन तयार छ त यो समाज? गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भने राजतन्त्रमा नयाँ राजा किन परिवर्तन नगर्ने भन्ने खालको प्रश्न चाहिँ सामाजिक सञ्जालमा यति बेला दोहोरो रूपमा उठिरहेको छ। राजा ज्ञानेन्द्रलाई अब अहिलेको दुई तिहाईको सरकारले नजरबन्दमा राख्ने प्रयास त गरिसकेको छ। तपाईँलाई थाहा छँदैछ, काठमाडौँ आसपासका केही क्षेत्रमा यति बेला नेपाल सरकारले चाहिँ निषेधाज्ञा जारी गरिसकेको छ। 5 जनाभन्दा बढी मान्छेहरूको भिड देखियो भने प्रहरीहरूले कराप झ्याप समाउँछन् र भित्र लगेर खोरमा थुन्ने नियम लागू भइसकेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया यदि तपाईँलाई यो भिडियो मन पर्यो भने जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईँ भ्रममा नपर्नुहोला। दुर्गा प्रसाई ज्ञानेन्द्रलाई फर्काउँछु भन्ने, केही नेपालका धर्मका कठोर धर्मगुरु पल्टेकाहरूले राजा फर्काउँछु भन्ने, त्यस्तै स्वागत नेपालहरूले बखमफुसे गफ लगाएर राजा फर्काउँछु भन्नेहरूको भरोसा तपाईँले फिटिकै नगर्नुहोला। राजा फर्किन चाहनुभयो भने आफै फर्किन सक्नुहुन्छ। राजालाई कुनै चाहिँ भरोटेहरू, कुनै चाहिँ देशका चाहिँ दलाल गर्न नपाएका व्यक्तिहरूले फर्काउँछु भनेर फर्किने राजा होइनन्। तपाईँहरू सबैजनाले स्पष्ट यो बुझ्न यसै भिडियो मार्फत अनुरोध गर्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।